मोडलिङ गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ धेरै क्वेसनहरू आइरहेको हुन्छ मलाई। नमस्ते, म राजन कार्की। मोडलिङ गर्दा चाहिँ स्पेसल्ली अब तपाईँ कस्तो मोडल बन्ने भन्ने कुरा हुन्छ क्या। तपाईँ अब प्रिन्ट मोडल बन्ने कि, तपाईँ फेसन मोडल बन्ने कि, भिडियो मोडल बन्ने कि भन्ने तपाईँ पहिला कन्फर्म हुनुहोस् होइन। अनि त्यसपछि प्रिन्ट मोडल भनेको तपाईँ होर्डिङ बोर्डहरू होइन, म्यागजिनहरूमा मात्रै मोडलिङ गर्ने हो कि होइन। तपाईँ भिडियो मोडल भनेको तपाईँ भिडियो एडहरू होइन, भिडियो एडहरू प्लस म्युजिक भिडियोहरूमा मोडलिङ गर्ने हो कि, फेसन ऱ्याम्प मोडल भनेको फेसन इन्डस्ट्रीमा तपाईँले कपडा लगाएर त्यसलाई चाहिँ ऱ्याम्प वाक गर्ने त्यो टाइपको मोडलिङ गर्ने हो कि होइन। तपाईँ पहिला कन्फर्म हुनुहोस् पहिला होइन। मोडलिङ अनि म सबै गर्छु भने पनि पाइयो हुन त होइन, तर तपाईँ पहिला कन्फर्म हुनुहोस् होइन। मोडलिङको बारेमा अलिकति थाहा हुनु पऱ्यो तपाईँलाई होइन। अनि त्यसपछि यो भयो, तपाईँ पहिला दिमागमा तपाईँले एउटा सेट गर्नुभयो, यो होइन कि फेरि तपाईँ तिनवटा गरिराख्नु भएको छ, फेरि म अर्कै टाइपको मोडल होइन, म बुवा टाइपको मोडल, त्यो टाइपको मोडल पनि हुन्छ फेरि होइन। जस्तै एडहरूमा चाहिँ देख्नुभयो होला तपाईँले चाहिँ होइन, कोही बुढो मान्छेहरू पनि हुनुहुन्छ, कोही बच्चा चाइल्ड मोडल पनि हुनुहुन्छ होइन। तपाईँ पहिला कन्फर्म हुनु, तपाईँ आफूले आफूलाई हेर्नु, ऐनामा हेर्नु, जज गर्नु, म चाहिँ केमा लायक छु भनेर आफूले आफूलाई पहिला कन्फर्म गर्नु होइन। त्यसपछि चाहिँ तपाईँ अब कुन मोडलिङ गर्दै हुनुहुन्छ, जस्तै ऱ्याम्प मोडल मात्रै गर्दै हुनुहुन्छ कि होइन, म भिडियो मात्रै गर्छु भन्ने हुन्छ कि होइन, म प्रिन्ट मात्रै गर्छु भन्ने हुन्छ कि होइन, त्यो पहिला कन्फर्म हुनुभयो भने चाहिँ सेकेन्डमा आउँछ तपाईँको अब फोटोसुटहरू गर्नुभएको छ कि नै तपाईँले होइन। अलि राम्रो फोटोसुटहरू गर्नु पऱ्यो, आफ्नो फोटोहरू खिच्नु पऱ्यो त्यही अनुसार होइन। फोटोहरू कसरी खिच्ने, फोटोसुट भनेको के हो त्यो पछि भन्नु होला म होइन, पछिल्लो भिडियोमा। तपाईँको पोर्टफोलियो राम्रो बनाउनुपर्छ होइन, किन भन्दाखेरि पोर्टफोलियो भयो भने चाहिँ तपाईँलाई चाहिँ मोडलिङमा जान सजिलो हुन्छ होइन। अनि आफूमा चाहिँ त्यो टाइपको कन्फिडेन्स ल्याउनु पऱ्यो होइन, म यो टाइपको गर्छु भनेपछि त्यही सम्बन्धी ट्रेनिङहरू गर्नु पऱ्यो। मोडलले चाहिँ तपाईँको अब कपालहरू क्लिन गर्नु पऱ्यो होइन, जस्तै कपालहरू क्लिन, हाइटको त्यो ड्रेसिङ सेन्सहरू हुन्छ होइन, आफ्नो पर्सनल ब्रान्डिङको कुराहरू हुन्छ, तपाईँ अब फोटोसुटहरू गर्नुभएको छ कि नै भन्ने कुराहरू हुन्छ, तपाईँ मोडलिङ एजेन्सीहरूसँग कति कनेक्ट हुनुहुन्छ भन्ने कुराहरू पनि हुन्छ होइन। अब तपाईँ मोडल र एक्टर फेरि छुट्टा छुट्टै कुराहरू हो। फेरि मोडल भनेको चाहिँ यो लुक गुड, तपाईँ हेर्दा चाहिँ राम्रो देखिनुपर्छ होइन, तपाईँ कपडा राम्रो लगाउनुपर्छ, तपाईँको ड्रेसिङ सेन्सहरू, हेयर स्टाइलहरू, स्किनहरू होइन, सबै कुरामा भर पर्छ होइन। मोडलिङ गर्दा चाहिँ तपाईँ राम्रो देखिनुपर्छ होइन, राम्रो देखिनुपर्छ मोडलिङ गर्दा चाहिँ नेपालमा चाहिँ। त्यही अघि मैले भने तपाईँको बुवा मोडल अथवा त्यो टाइपको मोडल हो भने चाहिँ ठिकै टाइपको होइन, तर आफ्नो चाहिँ सबै कुराहरू ध्यान दिनुपर्छ मोडलिङमा चाहिँ होइन। लगभग यही नै हो मोडलमा हुनुपर्ने गुणहरू होइन। यदि केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। म सकेको आफूले जानेको कुराहरू चाहिँ सेयर गर्छु, भिडियो बनाएर सेयर गर्छु होइन। Thank you यो च्यानलमा जोडिनु भएकोमा। यो च्यानलमा चाहिँ मोडलिङ, एक्टिङ रिलेटेड अथवा मैले कुनै चिजको रिभ्यू दिनु पऱ्यो भने चाहिँ म यो च्यानलमा चाहिँ अपडेट भइरहेको हुन्छु होइन। सब्सक्राइब गर्नु होला। हस्, thank you.